हे जेन्जीका बा आमा, उठ जाग। देशको संवैधानिक र कानुनी संरचना सम्पूर्ण जनतालाई चाहिएको जस्तो बनाउनलाई किन कम्मर कस्दैनौ? किन मर्न लागेको सर्प जस्तो भएर बाँच्दैछौ? कमसेकम छोराछोरीले गरेकोमा त्यसमा हस्तेमा हैसे त गर, काँधमा काँध त थाप कमसेकम। नमस्कार दर्शकवृन्द, सबैलाई सन्चै छ होला भन्ने विश्वास गर्दै आज म केही कुरा राख्न लागिरहेको छु। जेन्जी आन्दोलनले प्राप्त गरेको उपलब्धि गुम्न नपाओस् भन्ने हेतुले मैले यो भिडियो बनाएको छु। फलाम तातिएको छ, यही बेला हो आफूले भने जस्तो आकारमा बनाउन सकिने, मिल्ने, सेलाएपछि मिल्दैन र साह्रो हुन्छ। जेसुकै कुरा ठिक समयमा गरिएन भने पछि पछुताउन बाहेक केही बाँकी रहन्न। हिजो अस्ति त नेताहरूले गतिलो काम गरेनन्, भ्रष्टाचार मात्र गरे भन्दै दुई चारजना मान्छे भेट भयो कि नेताहरूले देश खतम पारे, गतिलो काम गरेनन्, केही गरेनन् भनेर जतिखेर पनि रुनुहुन्थ्यो। त आज आफ्नै छोराछोरीले हिम्मत गरेको बेला हस्तेमा हैसे गर्नु पर्दैन र देशलाई प्रगतिको बाटोमा लाने, भ्रष्टाचार नहुने, घुसखोरी नहुने, देशमा उद्योग कल कारखानामा लगानी गर्नलाई प्रोत्साहन दिएर लगानीकर्तालाई उत्साहित बनाएर स्वदेशी विदेशी लगानी ल्याउने वातावरण बनाएर शुद्ध र सफा दृष्टिकोण बनाएर र सेयर बजारलाई पनि सफा बनाएर देशलाई सकारात्मक दिशा दिएर लैजाने मौका यही हो। यो भयङ्कर ठुलो मौका हो, ग्रेट अपर्च्युनिटी भनिन्छ। तर यस बेला लाचारी भएर बस्नुभयो भने अब उपरान्त नेताले काम गरेन, भ्रष्टाचार भयो, कर्मचारी घुसिया भयो भनेर बक बक नगर्नुहोला। कराउने नेपालीको बानी नै त्यही छ, बोल्ने ठाउँमा नबोल्ने, जुन ठाउँमा बोलिन्न, बोल्नुपर्ने त्यो बोलिन्न, त्यो ठाउँ छोडेर अलि पोलतिर गएपछि हजार कुरा गर्ने, बोल्ने कुरो नबोल्ने, नबोल्ने कुरो चाहिँ बोल्ने, बोल्ने ठाउँमा नबोल्ने, त्यो ठाउँ छोडेर अलि पर गएपछि अर्को एउटा मान्छे भेट्नु पाएको छैन, नकारात्मक तरिकाले कुरा गर्ने। ठाउँको ठाउँमै बोल्नुपर्छ क्या, बोल्ने हो भने पछाडि कुरा गर्ने होइन। अघि त्यहाँ एउटा घटना भइरहेको थियो, एउटाले एउटालाई मारिरहेको थियो, चुप, तै चुप, मै चुप, कसैले के गर्नु सक्दैन। बोल्यो भने पनि जुन ठुलो छ, जुन शक्तिशाली छ, त्यसैलाई लिएर बोल्छ। कमजोरको लागि आँट गर्दैन बोल्नलाई। बाउआमाले पछाडिबाट कुरा काट्ने मात्र, अगाडि बढ्ने हिम्मत नभएपछि छोराछोरीले हिम्मत गरेका छन्। यसमा हस्तेमा हैसे गर्दै एकसाथ एक ढिक्का भएर अरूले भत्काउन नसक्ने हुनुपर्छ। यो आन्दोलनलाई देशव्यापी बनाएर गाउँ गाउँसम्म पुर्याएर र गाउँ गाउँबाट उठेर कंसहरूलाई परास्त गरेर सुन्दर नेपालको भविष्य सुनिश्चित गर्नुपर्छ। अब देशलाई जसरी पनि राम्रो बनाइन्छ, यस पटकको आन्दोलनबाट नभएको खण्डमा यदि बनेन भने अर्को आन्दोलन हुन्छ, तर देशको स्तर उन्नति सुरु हुन्छ। हामी आज लाचारी भएर टुलु टुलु हेरेर नबसौँ है।
यदि बस्यौँ भने, टुलु टुलु हेरेर बस्यौँ भने फेरि पुरानै राक्षसहरू आउँछन् र देशलाई झनै बिगार्ने छन्। यिनीहरूबाट हुँदैन, 100%, 100% हुँदैन, ग्यारेन्टी छ। गत 36 वर्षसम्म बनाउन नसक्नेले अब के बनाउँछ? यिनीहरू खोक्रो हुन्। यिनीहरूको भित्र माया, दया, समझ, बुद्धि, विवेक, ज्ञान, ध्यान, जोस, जाँगर, अध्ययन, अनुसन्धान केही छैन। एउटा मात्र चिज छ यिनीहरूसँग, त्यो हो अहङ्कार। अहङ्कारले गाँजेपछि मान्छे अन्धा खोक्रो हुन्छ। अब यिनीहरू बदलिने आशा नगर्नुहोस्, कुनै हालतमा यिनी बदलिनेवाला छैनन्। हामीले गत 75 वर्षबाट आशा र भरोसा गर्दै आयौँ। आज हाम्रो हालत के भएको छ? घर घरमा बा आमा छोडेर अर्काको गुलाम गर्न लाइन लागेर विदेश जाँदैछौँ। घरमा कोही छैन, घरमा खाली भएका छन्, घर घर खाली भएका छन्। माकुराले जालो लगाएर बसेको छ घर। कुनै कुनै ठाउँमा बुढो बुढी आमा बा घरमा एक्लै छन्, छोराछोरी, नाति नातिनी, बुहारी छोरी कोही छैन। कति पाएको त साथमा भएको एउटा श्रीमान अथवा श्रीमती पनि बितेर गए र एक्लो घरमा बसेर काल पर्खिँदैछन्। घरमा एक्लै बैराग जिन्दगी बाँच्न बाध्य छन्। देश सञ्चालन विधि र नेता मात्र होइन, अब सकेसम्म कर्मचारी पनि फेर्नुपर्छ। नेता जति अनपढ नीति नियम बनाउने कर्मचारीले अनि जम्मै नीति नियम कर्मचारीको स्वार्थमा बनेको छ। जति गल्ती गरे पनि सजाय दिन र कारवाही गर्न नमिल्ने बनाएको छ। सरुवा बाहेक केही गर्न सक्दैन। नेपालको नियम कानुन कर्मचारीले कक्रक्क पारेर समातेर बसेको छ। कुनै कार्यालय चोखो छैन। सबै सरकारी कार्यालयको आँगनमा दलालको घुइँचो छ। अब सबै सरकारी कार्यालयलाई दलाल मुक्त बनाउनु पर्छ। अब सिधा सादा जनताले कुनै दलाल नसमाती, कुनैको भनसुन नगरी फुरु फुरु काम हुने, काम गर्ने कर्मचारीको कठालो समातेर, यदि गर्न मानेन भने कठालो समातेर काम गर्ने वातावरण बनाउनु पर्छ। होइन भने यो अवस्था, यो जनता योभन्दा धेरै खराब हुनेछ। जो जो मूर्ख छ त्यही मात्र बाँच्छ, बाँकी प्राण जान्छ। प्राण गएन भने मर्न लागेको सर्प जस्तै भएर बाँच्नेछ। सम्झनुहोला, याद गर्नुहोला, यो पिँढी यस्तो परेको छ। नेपालको नेता र कर्मचारीले देशको लागि भनेर इमान्दारीपूर्वक मेहनत गरेको भए, राम्रो सिस्टम बसाएको भए आज देश धनी हुन्थ्यो र सामान्य कर्मचारीले पनि 2-4 लाख रुपियाँ तलब खान सक्थ्यो। सचिवको तलब 4-5 लाख रुपियाँ हुन्थ्यो, 10 लाख रुपियाँ हुन्थ्यो। तलब धेरै हुनलाई देश धनी हुनु पर्यो नि त। काम ठगेर सरकारी काम कहिले झाला घाम गर्ने, दिमाग जति जनतालाई सेवाग्राहीलाई मुर्गा बनाउनमा लगाउने, देशलाई कंगाल बनाउने अनि तलब कम भयो भनेर आन्दोलन गर्ने, भत्ता कम भयो भनेर आन्दोलन गर्ने, तलब भत्ता धेरै भन्ने, तलब भत्ता धेरै थोरै छ भन्ने थाहा थिएन र? जागिर खानुभन्दा अगाडि थाहा थिएन? यदि तलब थोरै हो भने खोसाखोस गरेर किन खाएको त जागिर? खाइहालेको भए आज छोड्दा हुन्छ त, अरूले गर्छ। टाँसिएर बस्ने फेरि यहीबाट खानु पुगेन भन्ने। खानु नपुग्ने भएको भए, जागिरले थोरै भएर खानु नपुगेको भए त्यत्रा त्यत्रा बिल्डिङ कहाँबाट बने काठमाडौँ, पोखरा, वीरगञ्ज, विराटनगरमा? बोर्डिङ स्कुल कसरी पढाइयो छोराछोरीलाई? कसरी छोराछोरी विदेश पठाइयो? तलबले खानु पुगेन भन्ने लाज लाग्दैन? बेरोजगारले के खायो होला? स्वरोजगारीले तलब पुगेन, मलाई खानु पुगेन भन्दै रुँदै हिँड्ने हो भने बेरोजगारले चाहिँ के खायो होला? कति कति पुग्यो होला? तलबले खानु पुगेन भन्ने अनि काठमाडौँ पोखरा त्यत्रो त्यत्रो चाहिँ जग्गा जोड्ने, त्यत्रो त्यत्रो घर बनाउने, त्यत्रो त्यत्रो पैसा कहाँबाट आयो? अब यसको हिसाब किताब हुन्छ। अरू जातिलाई परस पन्छाएर क्षेत्री बाहुनले मात्र सबै ठाउँ अगोटेर खाएको होइन, अरू जातिलाई पनि गर्नु दिएको भए त कमसेकम नपुग्यो भने ढिँडो फाँडो खाएर भए पनि इमान्दारीपूर्वक काम त गर्थ्यौ नि त। दिनभरि दलालसँग मिलेर सेवाग्राहीलाई मुर्गा बनाउने जाल बुन्दै बेलुका पछाडि, बेलुका भएपछि होटेलमा पसेर आज यतिजनालाई यसरी मुर्गा बनाइयो भन्दै गफ गर्ने गरेका छौँ, हामीले देखेका छौँ। अब भोग्न तयार हौ। तिमीहरूले लामो सिधा सादा सेवाग्राहीलाई ठगेर कमाएको सम्पत्ति स्वाहा हुनलाई अनगिनत माध्यम हुन्छन्। लुच्चा डाँका गरेर कमाएको सम्पत्ति जानलाई कुनै ऊ लाग्दैन। अब प्रतीक्षा गरेर बस। अब तिमीहरूको चाहिँ स्वाहा हुनलाई धेरै दिन छैन। तिमीहरूको परिवारमा जीवनमा उथल पुथल आउनेछ। अब बुझिस् डाँकाहरू, फटाहरू,